रवि लामिछानेले जुन भाषण गर्नुभएको छ त्यसको लागि म हृदयदेखि सम्मान गर्छु, हृदयदेखि सम्मान गर्छौँ र माओवादी सेल्युट गर्छ।
स्यालुट गर्नुहुन्छ।
किनभने हामी यो देश बनाउने ठेक्का माओवादीले मात्र लिएको होइन, यो देश बनाउने ठेक्का हामीले मात्र लिएका छैनौँ। यो देश बनाउनको निमित्त अब रविहरू आउनु भएको छ, बालेनहरू आउनु भएको छ। तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। यो देशका सबै माओवादीहरूलाई चाहिँ बालेन्द्र शाहले, रवि लामिछानेहरूले लाल सलाम कमरेडहरू तपाईँहरूले लडेर ल्याइदिएको व्यवस्थामा आज म प्रधानमन्त्री हुन पाएँ। रवि लामिछाने पटक पटक तीन तीनचोटि चाहिँ चितवनबाट जितेर आउन सक्ने अवस्था, यो व्यवस्था तपाईँहरूले ल्याइदिनु भएको, तपाईँहरूलाई चाहिँ सम्मान छ भन्नु पर्यो। घाइते अपाङ्गलाई सम्मान गर्नु पर्यो। जुन 10 वर्ष जनयुद्धमा आफ्नो प्राण आहुति दिनको लागि चाहिँ नलडिदिएको भए आज बालेन्द्र शाह प्रधानमन्त्री हुन सक्ने हैसियत कहाँबाट राख्दै थिए? त्यो व्यवस्था हामीले लडेर ल्याइदियो। त्यो भएर उहाँले यसरी सेल्युट गर्नुपर्छ, आरसी मैनालीहरूलाई यसरी सेल्युट गर्नुपर्छ, प्रचण्डलाई सेल्युट गर्नुपर्छ, मङ्गलसिंह प्रजाहरूलाई सेल्युट गर्नुपर्छ, रामप्रसाद सापकोटाहरूलाई सेल्युट गर्नुपर्छ। हामी जनतामा गएका थियौँ, जनताले हामीलाई पत्याएका पनि हुन्, जनताले मत नदिएका होइनन्, मत दिएका पनि हुन्। तर प्राविधिक रूपमा देशैभरि यस्ता घटनाहरू भएका छन्, जनताले मत दिँदा दिँदै पनि हामी हार्नुपर्ने स्थितिहरू चाहिँ पैदा भयो। त्यसमा केही प्राविधिक त्रुटिहरू पनि छन्। 165वटै निर्वाचन क्षेत्रमा पहिलो कुरा यतिखेर नेपाली कम्युनिस्ट पार्टी जबकि 25देखि लगभग 27को हाराहारीमा हाम्रो जुन घटकहरू नेपाली भन्नु चाहिँ वाम घटकहरू मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टी, जुन पार्टी 165वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेदवारहरू चाहिँ उम्मेदवारी दिएर चाहिँ जुन मैदानमा उत्रेको थियो, त्यो मैदानमा उत्रिँदै गर्दाखेरि हामीले स्पष्ट हाम्रा मुद्दाहरू लिएर गयौँ जनताका बिचमा। तर जनताका मुद्दाहरू लिएर जाँदै गर्दाखेरि पनि राष्ट्रिय राजनीतिमा एउटा खालको जुन प्रभाव, एउटा आन्दोलन, एउटा चाहिँ भाद्र 23 र 24 गतेको जुन खालको आन्दोलनको स्पिरिट, त्यसको मर्म, त्यसको भावना ले चाहिँ एउटा भनौँ न अब भनौँ न चाहिँ नयाँ जनादेशमा, ताजा जनादेशमा जानुको विकल्प छैन भन्ने भयो। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको चाहिँ जुन प्रधानमन्त्री कार्यकालमा 6 महिनाभित्रमा चाहिँ निर्वाचन सम्पन्न गरिसक्ने भनेर चाहिँ उहाँ लाग्नुभयो। म उहाँलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु, उहाँ लगायत सबै टिमलाई। त्यो भएको कारणले गर्दाखेरि जुन प्रधानमन्त्रीले जुन एउटा चाहिँ निष्पक्ष धाँधलीरहित वातावरणमा निर्वाचन सम्पन्न गराउनुभयो, त्यसमा हामी धन्यवादै दिन्छौँ। र पहिलो कुरा के हो भने हामीले पहिलो पार्टी जुन नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पहिलो पार्टी हो जो निर्वाचनलाई सहयोग गरेर पहिलो निर्वाचनमा जानपर्छ, जनताको नयाँ म्यान्डेट लिन जानुपर्छ, जनताको बिचमा जानुपर्छ भन्ने पार्टी नै नेपाली कम्युनिस्ट पार्टी हो। त्यसले गर्दाखेरि हामीले यो सरकारलाई सहयोग नगरिदिएको भए आज राष्ट्रिय स्वतन्त्र पार्टी जुन दुई तिहाईको नजिक पुग्ने स्थिति बन्दैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाहले खुलेर यसको तारिफ गर्नुपर्छ र नेकपालाई धन्यवाद भन्नुपर्छ र प्रचण्डलाई धन्यवाद भन्नुपर्छ।
भनेपछि प्रचण्डकै कारणले राजसभाको 2/3 आएको हो भन्ने हो।
पहिलो कुरा त तत्कालीन माओवादीले 10 वर्षे महान जनयुद्ध जो प्रचण्ड नेतृत्वको जुन नेतृत्वमा 10 वर्षसम्म जनयुद्ध भयो, त्यो जनयुद्धका उपलब्धि तपाईँको चाहिँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायत समानुपातिक होइन, सबै जात जाति, सबै भाषा धर्महरूलाई चाहिँ जुन तपाईँको चाहिँ मौलिक हक अधिकारका कुराहरू, सङ्घीयताका कुरा, जुन आज जुन खालको सङ्घीय संरचनामा हामीले हिजो तपाईँको कस्तो स्थिति पैदा हुन्थ्यो भने 10 वर्ष जनयुद्धताका चाहिँ तपाईँको भन्न चोक चोक चौतारामा, हरेक गल्ली गल्लीमा, हरेक चाहिँ तपाईँको चाहिँ घर घरमा, हरेक चाहिँ तपाईँको वालहरूमा चाहिँ त्यस्तो खालको पम्पलेटहरू चाहिँ टाँसिन्थ्यो, त्यस्तो खालको भित्ते लेखनहरू हुन्थ्यो कि जहाँ भनौँ न चाहिँ नयाँ नयाँ नेपाल निर्माण गर्ने होइन, भनौँ न चाहिँ पुरानोलाई ध्वंस गर्ने, पुरानो राज्य सत्ताको ध्वंस गर्ने र नयाँ नेपाल निर्माण गर्ने नाराहरू घन्किन्थ्यो। खोलाका ढुङ्गा ढुङ्गामा, भित्ता भित्तामा चाहिँ त्यो भित्ते लेखनहरू हुन्थ्यो, नयाँ नेपाल निर्माण गर्ने भन्थ्यो। त्यो नयाँ नेपाल भनेको के हो? पुरानो राज्य सत्ता जो कि 238 वर्षसम्म यो देशलाई भनौँ न चाहिँ चुसेर बसेको जुन सामन्ती राजतन्त्रलाई अन्त्य गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो कि शासकीय स्वरूपमा हेर्नुहुन्छ भने होइन, निर्वाचन प्रणालीमा हेर्नुहुन्छ भने, समानुपातिकमा हेर्नुहुन्छ भने, यी सबै हाम्रा मुद्दाहरू चाहिँ स्थापित गरेर चाहिँ आज जुन सङ्घीयतामा नगइदिएको भए होइन, जुन सङ्घात्मक राज्य प्रणालीमा माओवादीले चाहिँ त्यो योगदान नगरिदिएको भए, 17,000ले बलिदान नदिएको भए होइन। 17,000लाई आज हामीलाई जुन खालको ट्यागहरू पनि लगाइने गर्छ, त्यो एउटा गलत भाष्य, गलत चाहिँ निर्माण गर्न खोजिँदैछ, खोजिरखिएकै छ र हामीलाई लखेट्ने प्रविधिहरू हुन्छ। तर चिज के हो भने हाम्रो तर्फबाट छिटफुट भएका घटना, हिजो प्रचण्डले 5,000को हामी जिम्मा लिन्छौँ भन्दै गर्दाखेरि पनि हाम्रो तर्फबाट भएका छिटफुट पनि 5,000 भए होलान्, तर राज्य पक्षबाट 12,000 चाहिँ राज्यले चाहिँ निर्ममतापूर्वक हत्या गरेको छ। त्यो राज्य तत्कालीन भनौँ न चाहिँ राजतन्त्रात्मक पालामा त्यतिखेर हत्या गर्यो होइन।
त्यो त ठिक छ नि। अब
त्यसरी जुन जे जस्तो भए पनि नेपाली नागरिक नै मरे, चाहे यताबाट विद्रोही पक्षबाट मरे पनि, सरकार पक्षबाट मरे पनि होइन, विद्रोह एउटा नेपाली नागरिक नै मरे, त्यो 17,000ले बलिदान दिएर होइन, त्यो लाखौँ अङ्गभङ्ग भएर, लाखौँ चाहिँ घरबारविहीन भएर ल्याएको व्यवस्था, यदि त्यो व्यवस्था नल्याइदिएको भए आज रवि लामिछाने, बालेन्द्र शाह अब 2 दिन पछाडि प्रधानमन्त्री हुँदैछन्, त्यो स्थिति बन्दैन थियो। त्यो कारणले गर्दाखेरि पनि रवि लामिछानेले, तपाईँको चाहिँ बालेन्द्र शाहले र सिङ्गो रासोपाले रवि के अरे चाहिँ नेकपाका अहिलेका संयोजक प्रचण्ड जुन डाइनामिक युग लिडर, उहाँलाई धन्यवाद दिने र तत्कालीन माओवादी हामीले लडेर ल्याएको व्यवस्था होइन, उहाँले अस्ति जुन एउटा अभिमुखीकरण तालिममा त भन्नुभयो, तर रवि लामिछानेले मात्र भनेर पुग्दैन। अब यो देशको हुनेवाला प्रधानमन्त्रीले माओवादीलाई, तत्कालीन माओवादी र अहिलेको नेतृत्वलाई, नेकपालाई धन्यवाद दिनैपर्छ। तपाईँहरूले लडेर ल्याएको कारणले गर्दा आज म प्रधानमन्त्री बन्न पाउने व्यवस्था तपाईँहरूले ल्याइदिनु भएको, तपाईँहरूलाई सेल्युट छ भने यसरी पुरै चाहिँ धारे हात लाएर चाहिँ सलाम गर्नुपर्छ क्या यतिखेर माओवादीलाई।
बालेन शाहले प्रचण्डलाई सलाम गर्नुपर्छ,
सलाम होइन, हामीलाई आरसी मैनालीलाई बालेन शाहले यसरी सलाम गर्नुपर्छ एकदमै।
तपाईँलाई पनि।
किन मैले लडेर ल्याइदिएको व्यवस्था हो नि त, म त मर्न तयार भएँ। आज म 25औं वर्ष मैले पार्टीमा योगदान गर्दै गर्दाखेरि बालेन शाह त एउटा लौरो बोकेर चाहिँ हिजो महानगरमा चाहिँ मेयर बन्न आउनुभएको, उहाँसँग अथाह सम्पत्ति भएको मान्छे हो, उनी के अरे चाहिँ धनाढ्य व्यक्ति हुन्, पुँजीपति वर्गका मान्छे हुन्। तर हामी भनेको गरिबले लडेर ल्याइदिएको होइन, निमुखाले लडेर ल्याइदिएको, दलितले लडेर ल्याइदिएको, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, महिला, थारू होइन, यी सबै जात जाति जुन 10 वर्ष जनयुद्धमा आफ्नो प्राण आहुति दिनको लागि चाहिँ नलडिदिएको भए आज बालेन्द्र शाह प्रधानमन्त्री हुन सक्ने हैसियत कहाँबाट राख्दै थिए? त्यो व्यवस्था हामीले लडेर ल्याइदियो। त्यो भएर उहाँले यसरी सेल्युट गर्नुपर्छ, आरसी मैनालीहरूलाई यसरी सेल्युट गर्नुपर्छ, प्रचण्डलाई सेल्युट गर्नुपर्छ, मङ्गलसिंह प्रजाहरूलाई सेल्युट गर्नुपर्छ, रामप्रसाद सापकोटाहरूलाई सेल्युट गर्नुपर्छ। यो देशका सबै माओवादीहरूलाई चाहिँ बालेन्द्र शाहले, रवि लामिछानेहरूले लाल सलाम कमरेडहरू तपाईँहरूले लडेर ल्याइदिएको व्यवस्थामा आज म प्रधानमन्त्री हुन पाएँ। रवि लामिछाने पटक पटक 3-3 चोटि चाहिँ चितवनबाट जितेर आउन सक्ने अवस्था, यो व्यवस्था तपाईँहरूले ल्याइदिनु भएको, तपाईँहरूलाई चाहिँ सम्मान छ भन्नु पर्यो। घाइते अपाङ्गलाई सम्मान गर्नु पर्यो। यति मात्र होइन, तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, तपाईँलाई म के आग्रह गर्न चाहन्छु भने सत्य निरूपण तथा मेलमिलाप आयोग जुन टिआरसी छ, टिआरसी आज पनि तपाईँको चाहिँ किनारा लाग्न सकेको थिएन काङ्ग्रेस र एमालेको कारणले। तर हामी एउटा कुरा चाहिँ के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 2/3 मत ल्याउँदै गर्दाखेरि त्यसको श्रेय भनेको एमाले र काङ्ग्रेसलाई जान्छ। यदि एमाले र काङ्ग्रेसले रवि लामिछानेलाई यस्तोसँग चाहिँ उसलाई भित्तामै पुग्ने गरी पछार्ने जुन खालको रणनीति, जुन 6 महिनामा यो देशको डेपुटी प्राइम मिनिस्टर भएर होइन 6 महिनाभित्रमा 21 सिट जितेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समाप्त पार्नैको निमित्त अब हाम्रा रोजीरोटी खोसिने भए होइन। हामीले त हिजो भन्न जस्तो सुकै अवस्थामा हामी नै जित्ने हो, हामी नै के अरे चाहिँ विजय हुने हो, अरू कोही आउन सक्दैन, यो क्षेत्रबाट मै जित्ने हो सधैँ भनेको 2046-47 सालदेखि 80 सालसम्म, 79 सालसम्म आउँदाखेरि भनौँ अहिले 82 सालसम्म आउँदाखेरि सधैँ काङ्ग्रेस एमाले मात्रै जित्नुपर्ने, यो देशलाई चाहिँ सधैँभरि चुसिराख्ने पार्टी भएको कारणले गर्दा उनीहरूले रवि लामिछानेलाई यो देशैभरि पटक पटक चाहिँ होइन उनका मात्रै मुद्दा थिए, चालिसौँ हजार मुद्दाहरू पेन्डिङ छन्। चालिसौँ हजार मुद्दाहरू पेन्डिङ हुँदाखेरि रवि लामिछाने मात्रलाई चाहिँ खेद्नुपर्ने कारण के थियो? रवि लामिछानेलाई यसरी नखेदिएको भए 23 र 24 गतेको स्थिति आउँदैन थियो। अहिलेको 21औं शताब्दीको युगमा सामाजिक सञ्जाललाई नियमको नाममा बन्द नगरिदिएको भए, घमण्ड र अहङ्कार जुन नभइदिएको भए,
भनेपछि प्रचण्डकै कारणले रवि लामिछाने यहाँसम्म पुग्यो भन्ने चाहिँ तपाईँको निष्कर्ष हो?
पहिलो कुरा त तत्कालीन
प्रचण्डले रविलाई जोगाएर ल्याए, बसाएर ल्याए भन्ने हो?
नेकपा माओवादीलाई यसरी धन्यवाद दिनपर्छ कि उहाँहरूले दिएको धन्यवाद पुगेको छैन, पुग्दैन पनि के, उहाँहरूले त इतिहासमा सधैँ सम्झिरहनुपर्छ। त्यति मात्र होइन, प्रचण्डले सम्मान गर्न छुटेकाहरू, मैले के भनेको छु भने गणतन्त्र सेनानी जुन हिजो तपाईँको 10 वर्ष जनयुद्धमा सहभागी प्रत्येक जनमुक्ति सेनालाई भत्ताको व्यवस्था गरिदिनुपर्छ बालेन्द्र सरकारले यदि बुझ्ने हो भने। किनभने हामीले नलड्दै भए आज तपाईँहरू यी युवाहरू हामीले के भन्यौँ, यो देशमा 10 वर्ष महान जनयुद्धले ल्याएको उपलब्धि जुन यो गणतन्त्रमा फक्रेका फुलहरू रवि, बालेन, हर्क, गोपी हमालहरू यो देश यो गणतन्त्रमा फक्रेका फुलहरू भनेका छौँ। जुन गणतन्त्रको व्यवस्था त हामीले लडेर ल्याइदिया हो नि त, हामीले लडेर ल्याइदिएका जुन गणतन्त्रको व्यवस्थामा चाहिँ रवि बालेनहरू फक्रियाउनु भनेपछि उनले चाहिँ त्यो अभिभावकत्व ग्रहण गर्ने कि नगर्ने, अभिभावकलाई सम्मान गर्ने कि नगर्ने, आज प्रचण्डलाई सम्मान गर्ने कि नगर्ने, आज तत्कालीन माओवादीलाई सम्मान गर्ने कि नगर्ने, हामी जस्ता योद्धाहरू जो आरसी मैनालीहरू होइन जति तपाईँको चाहिँ युद्धमा सहभागी भएर चाहिँ यो देशमा परिवर्तन ल्यायो नि, त्यो परिवर्तन ल्याउनेलाई चाहिँ आज तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कुन दृष्टिले हेर्छ, मुख्य कुरा त्यहाँनिर हो। हामीले के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी रचनात्मक सहयोग गर्छौँ, यो सरकारलाई हामी रचनात्मक सहयोग गर्छौँ। तर यसको मतलब के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो खालको नीति लिएर आए पनि, जस्तो खालको गलत नीति नियम लिएर आए पनि हामी त्यसलाई सपोर्ट गर्छौँ भनेका छैनौँ। जस्तै हामी एउटा
तर रवि लामिछानेले भनिसक्नु भएको छ, पटक पटक भन्दै आउनु भएको छ, व्यवस्था परिवर्तन गर्ने बेला हामीले योगदान दिन सकेनौँ, देशमा थिएनौँ, भ्याएनौँ, तर जुन उपलब्धि हासिल भएको छ यसलाई संस्थागत गर्न, यसको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो भन्नुभएको छ, यो व्यवस्था मान्छौँ भन्नुभएको छ, संविधान मान्छौँ भन्नुभएको छ, त्योभन्दा बढी के चाहियो तपाईँहरूलाई?
एउटा कुरा के छ भने उहाँलाई त हामी यसरी अस्तिको जुन जुन यो के अरे तपाईँको रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले अभिमुखीकरण तालिममा दिनुभएको, सांसदहरूलाई अभिमुखीकरण तालिममा चाहिँ दिनुभएको प्रवचनले हाम्रो पनि मन छोएको छ। उनले के भनेका छन् भने यो देशमा हिजो हामीले लड्न भ्याएनौँ, यो व्यवस्था ल्याउनको लागि लड्न भ्याएनौँ, जानेनौँ, सकेनौँ, बुझेनौँ, थिएनौँ, विभिन्न कारणले गर्दाखेरि हामीले रगत बगाउन पाएनौँ, सकेनौँ। तर यो व्यवस्था ल्याउन रगत बगाउन नसके पनि यो व्यवस्था जोगाउनको लागि हामी रगत बगाउन तयार छौँ भनेर रवि लामिछानेले जुन भाषण गर्नुभएको छ त्यसको लागि म हृदयदेखि सम्मान गर्छु, हृदयदेखि सम्मान गर्छौँ र माओवादी सेल्युट गर्छ।
स्यालुट गर्नुहुन्छ।
किनभने हामी यो देश बनाउने ठेक्का माओवादीले मात्र लिएको होइन, यो देश बनाउने ठेक्का हामीले मात्र लिएका छैनौँ। यो देश बनाउनको निमित्त अब रविहरू आउनु भएको छ, बालेनहरू आउनु भएको छ। तपाईँहरू राम्रो काम गर्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। तपाईँहरूलाई तपाईँ एक जति भनौँ न तपाईँको चाहिँ 125 प्रत्यक्षमा र समानुपातिकमा गरी 182 समथिङ 182 सिट तपाईँहरूले जित्नु भएको छ।
182।
एक सिट मात्रै जुन तपाईँलाई पुगेको छैन। हाम्रो पार्टीको 17 सिट राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी पूर्ण रूपमा समर्थन गर्छौँ। तर किन गर्छौँ, कसरी गर्छौँ भने जब राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रा कामहरू गर्नको लागि चाहिँ मत पुग्दैन भने हामी समर्थन गर्छौँ। तर त्यसको लागि चिज के हो भने त्यसको लागि
तर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले भन्नुभएको छ आफ्नै कार्यकर्ताहरूलाई घन्टीमा भोट हाल्नेलाई छानी छानी कारबाही हुन्छ भन्नुभएको छ। हिजो मात्र हेर्नुहोस् त, तपाईँ त्यस्तो भन्नुहुन्छ, प्रचण्ड चाहिँ भोट हाल्नेहरूलाई पनि कारबाही हुन्छ भन्नुहुन्छ क्या?
एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने सामान्य पूर्व प्रधानमन्त्री अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड लगायत जति पनि 17 जना नेपाली कम्युनिस्ट पार्टीका सांसदहरू हुनुहुन्छ, निर्वाचित सांसद, उहाँहरूलाई म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछु। र सामान्य पूर्व प्रधानमन्त्री अब नवनिर्वाचित माननीय सांसद, हामी त माननीय भन्दा नि सम्माननीय, किनभने सबैभन्दा सम्मान गर्नुपर्छ, यो युग नायक हुनुहुन्छ प्रचण्ड। प्रचण्डले जुन खालको एउटा परिवारलाई नै युद्धमा होम दिने निर्णय नगरिदिएको भए आज यो व्यवस्था ल्याउन सम्भव थिएन भन्ने कुरा पहिलो कुरा बुझ्नु पर्यो। प्रचण्डलाई आज गलत भाष्य निर्माण गर्न खोजिन्छ, गलत ढङ्गबाट चाहिँ व्याख्या गर्न खोजिन्छ, गलत ढङ्गबाट प्रचण्ड चतुराई हो, चतुर हो, छेपारो हो, दुनियाँ यस्ता खालका भन्न गलत टिका टिप्पणी गरिन्छ। तर प्रचण्ड युग पुरुष, प्रचण्ड कुन मानेमा युग पुरुष भने प्रचण्डलाई बुद्धको रूपमा, बुद्धको अवतारको रूपमा लिन सकिन्छ, प्रचण्डलाई रामको रूपमा लिन सकिन्छ, होइन? प्रचण्ड राम र ती सीता माता, सीता आमा जो स्वर्गारोहण हुनुभयो, उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु म। र प्रचण्ड परिवारले आफ्नी श्रीमती सीता लगायत छोरीहरू, तपाईँको छोरासहित आज छोरा पनि गुमाउनु भएको छ, पीडादायक अवस्था छ।
सबै गुमाउँदा गुमाउँदै पनि यो देश बनाउनुपर्छ भनेर चाहिँ डटेर लाग्ने र गएको प्रचण्डको नेतृत्वको सरकारले करिब 4000 भन्दा बढीलाई चाहिँ हाई प्रोफाइलका मान्छेहरूलाई लगेर चाहिँ तपाईँको सुशासनको क्षेत्रमा कसैले काम गर्न सक्थ्यो भने त्यो प्रचण्ड रहेछन्, ती नारायणकाजी श्रेष्ठ हुन् भन्ने कुरा भुल्न भएन। आज नारायणकाजी श्रेष्ठसँग आज प्रचण्डसँग सिक्नुपर्छ। त्यसले गर्दा प्रचण्ड र नारायणकाजी लगायत सिङ्गो नेपाली कम्युनिस्ट पार्टीका होनहार योद्धाहरू, होनहार नेताहरूलाई चाहिँ सम्मान गरेर उहाँहरूलाई अभिभावकत्व रूपमा अभिभावक ग्रहण गरेर राष्ट्रिय स्वतन्त्र पार्टी गयो भने यो मुलुक बन्न सक्छ। त्यसले गर्दा त्यसको लागि मैले के भनेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहङ्कार, दम्भ, घमण्ड जुन खालको भनौँ न एउटा खालको अहिले उहाँहरूले दुई तिहाई ल्याइसके पछाडि उन्माद, उहाँहरूमा जुन खालको एउटा उन्माद पलायो भने मुलुक ध्वस्त हुन्छ।
त्यसको लागि सपोर्ट गर्छन्। तर रवि लामिछानेले सचेत गराइसक्नु भएको छ, पार्टीका सांसदहरूलाई भन्नुभएको छ।
उहाँले जस्तै रवि लामिछानेले भने झैँ भइदियो भने ठिक छ। रवि लामिछानेले जसरी सचेत गराउनु भएको छ सचेत हुनुपर्छ क्या, सचेत हुनुहोस्, उहाँहरू सचेत हुनुहोस्। तर उहाँहरूका धेरै सांसदहरूको पद खोसिने अवस्था जस्तो म देख्छु। किन देख्छु भने ट्याग लागेको छ उहाँहरूलाई, होइन? दुईजना जुन सिन्धुलीको एकजना सांसद, सम्भवतः अर्को एकजना पूर्वको एकजना सांसद, उहाँको पनि उम्मेदवारी जुन खारेजीको माग गरेर चाहिँ होइन, अब तपाईँको चाहिँ प्रतिद्वन्द्वी एमालेका दुईजना तपाईँको चाहिँ उहाँहरूले चाहिँ मुद्दा हाल्नु भएको छ, होइन? उहाँको मुद्दा चाहिँ अब उहाँहरू चाहिँ कालो सूचीमा भएको मान्छेलाई किन निर्वाचन आयोगले चाहिँ निर्वाचित घोषणा गर्यो, हामी सांसद हुन पाउनुपर्छ, उहाँहरूलाई खारेज, उहाँको खारेज गर्नुपर्छ भनेको छ। त्यस्तै केही मुद्दाहरू उहाँहरूका धेरै मुद्दाहरू त्यस्ता देखिया छन्। त्यसले गर्दा निफन्दै जानुहोस्, निफन्दै जानुहोस्। गलत मान्छे छन् भने आज पनि कारवाही गर्नुहोस्, तपाईँले शपथ नखोल्नुहोस्। तपाईँलाई हामी फुल सपोर्ट गर्छौँ। किन सपोर्ट गर्छौँ भने तपाईँलाई के लागेको छ भने 183 सिट भनेको नि हामी यो देशको लार्जेस्ट पार्टी भन्ने सोच्नु भएको छ, तर गलत हो। तपाईँहरू लार्जेस्ट पार्टी होइन, तपाईँहरूको सङ्गठन छैन। म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब सङ्गठन बनाउनु भएर तपाईँ ग्राससम्म गएर चाहिँ प्रत्येक वडामा शक्तिशाली, प्रत्येक नगरपालिकामा शक्तिशाली सङ्गठन बनाउनु भएछ, प्रत्येक प्रदेशमा शक्तिशाली र पुरै केन्द्रमा शक्तिशाली सङ्गठन तपाईँको भयो भने तपाईँ बल्ल लार्जेस्ट पार्टी हुन सक्नुहुन्छ। तपाईँले 182 सिट जित्दैमा तपाईँहरू लार्जेस्ट पार्टी होइन। किन होइन भने यो त मत परिवर्तन भएको, अघि तपाईँको प्रश्नमा म आउँछु, यो मत परिवर्तन भएको होइन, मन परिवर्तन भएको छैन। मन एमालेबाट चाहिँ रासोपामा गएको छैन, मन काङ्ग्रेसबाट रासोपामा गएको छैन, मन माओवादीबाट चाहिँ तपाईँको रासोपामा गएको छैन। माओवादीका मत पनि परिवर्तन भएर रासोपामा गएको छ, एमालेका मत पनि परिवर्तन भएर रासोपामा गएको छ, काङ्ग्रेसका मत पनि परिवर्तन भएर रासोपामा गएको कारणले गर्दाखेरि अरू पार्टीहरूले भोट हालिदिएर जिताइदिएको कारणले गर्दाखेरि उहाँहरू दुई तिहाईको नजिक पुग्नुभयो। सम्भवतः यसलाई दुई तिहाई नै भन्न मिल्छ।